एक वर्षपछि कपाल काट्दा यति नरमाइलो लाग्छ भनेर मैले सोचेको पनि थिइनँ र मलाई अचम्मै लाग्यो। So yeah guys, welcome back to my new mini vlog, day 11 mini vlog। र म 1 लाख सब्सक्राइबर फलोवर कम्प्लिट गर्नको लागि म 11 दिन भइसकेको छ। तपाईँहरू कस्तो हुन्छ? म त निकै आरामै छु। र आज चाहिँ हेर्नु साकुरा फुलेको, मान्छे अस्ट्रेलिया, जापान, अमेरिका गएर साकुरा हाल्छन्, मैले चाहिँ पन्जाबमै आएर साकुरा हाल्दै। आज चाहिँ टेम्परेचर चाहिँ बहुत बडा बवाल थियो। त म लख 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 गर्दै लागेँ ड्युटीतिर। ड्युटीतिर चाहिँ भाइ चाहिँ यो चाहिँ पिज्जावाला भाइ हो, आइरहेको थियो यसो कुराकानी गर्नको लागि। भाइ चाहिँ बवाल छ है राजु। त्यसपछि मैले टोपी सोपी लगाउन एकदम मलाई कपाल त धेरै ठुलो भइरहेको कि, हेर्नु गर्दा गर्दा एउटा चाहिँ च्याट्टै भाँचियो कि। त्यसपछि ल टक्क लाएर मैले कपाल यता त्यो कपाल सपाल मिलाउनु पऱ्यो भनेर मलाई आज चाहिँ कम्पनीको प्रेसर पनि आज कपाल सपाल काट्नु पऱ्यो भनेर भाइले चाहिँ यो एउटा सामान थियो यसलाई चाख्नु पऱ्यो भनेर म देखिरहेको थिएँ। यता ओके छ भाइ सामान, ल ल राख भनेर चाहिँ भन्ने त्यही बाबु चाहिँ सामान लिएर गयो। अनि नै दाइ तपाईँले पनि चाख्नु न भने यसो केटाहरूलाई हेरेको त यहाँ चाहिँ चट्ट लाएर कामसाम गर्दै रहेका छन्। केटाहरूलाई काम गर्नलाई चाहिँ म पनि के को भनेर लागि म चाहिँ अर्डर आएको थियो हल्का फुल्का अर्डर, अनि आटा साटा गुन्ला थिएँ। साथीभाइहरू चाहिँ चट्ट बसिरहेको थियो। एउटा चाहिँ लेस ल्याएको थियो, चट्ट ल्याएर मलाई दियो। लेस सेस मैले चट्ट लाएर खतम गरेर खाइदिएँ कि। अनि बहुत दिनपछि बाहिरको सामान खाएको, मैले खासै बाहिरको सामान चाहिँ खाँदैन कि, त्यो भएर। त्यसपछि त्यही गरम चाहिँ बहुत बबाल उक्खा किन्नु भएको थियो। यहाँ चाहिँ 39 डिग्री छ है पन्जाबमा आजको डेटमा चाहिँ। त्यसपछि यसो गरेर हेर्नु धुलो कस्तो छ। त्यसपछि हामी लाग्यौँ यसो रेस्टमा बाहिरतिर। किन गएको, कसो गर्न गएको, अनि रेस्टमा चाहिँ नसुतेर किन गएको, रेस्ट गर्न छोडेर किन घाममा किन हिँडेको भनेर यो हेर्नुहोस्। तपाईँको भाइले एक वर्षपछि कपाल काटिदियो। किनभने एकदम कपाल थियो, कम्पनीबाट पनि मलाई अलिकति प्रेसर आएको थियो, ल कपाल काट्नु पऱ्यो, कपाल काट्नु पऱ्यो भने लक्क लाएर मैले कपाल काटिदिएँ। एन्ड then कपाल काटेर भ्याएपछि चट्ट गएँ। अनि त्यस्तो हात खुट्टा धोएर टाउको पनि धोएँ। त्यसपछि सिधै गएँ कामतिर। कामतिर गएर धडाधड काममा लगाएँ। आजलाई यतै ठ्याक्क, टाटा बाबाई।